त्यो पनि त्यहाँबाट समयमा हामीले निकास गर्न सकेन भनेदेखि त्यो बालुवाको कण भइकन भारत निकासा भइसक्छ, त्यहाँबाट हामीले केही पाउँदैनौँ। न व्यवसाय गर्ने साथीहरूले त्यो रोजगारी दिन सक्नुहुन्छ। सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू यो क्रसर उद्योगमा लागिकन रोजगारी पाएका छन्। न त उहाँहरू बन्द गर्ने हो भनेदेखि खाडी मुलुक जाने अवस्थामा हुन्थ्यो, न सरकारले राजस्व पाउँछ। अघि भर्खर सूर्य संरक्षणज्यूको उहाँले भन्नुभयो बिचबाट यति मिटर निकाल्ने भनिकन त्यसरी जाने हो भनेदेखि रोजगारी पनि यहीँ छ, संरक्षण पनि यहीँ छ। ती खोलाले तहस नहस खेतीयोग्य जमिन बचाउने पनि बाटो यही छ र ठुलो पैसा राज्यले एउटा राजस्व सङ्कलन हुन्छ। जुन खोलाबाट हामीले ग्रेभल, ढुङ्गा, बालुवा निकाल्छु त्यो खोला संरक्षणको लागि 50% पैसा 1 करोड उठ्छ भने 50 लाख रुपियाँ त्यो खोला संरक्षणको लागि हामीले किन नगर्ने? यदि यसरी गर्ने हो भनेदेखि वर्षौँ अरबौँ रुपियाँ हामीले यसमा कमाउन सक्छौँ र हजारौँ हजार युवा शक्तिलाई यहीँ रोजगारी पनि दिन सक्छौँ। तटबन्धन बन्दाखेरि पनि त्यही भेगका जनताले रोजगारी पाउने भयो। ठेक्का चोखे मुन्द्रेले लिन्छन्, डनहरूले लिन्छन्। खालि डनहरू मात्र छैनन् यसमा, मेयर साहब र उपमेयर साहब, वडा अध्यक्षज्यूहरूले पनि ठेक्का पल्किसक्नु भएको छ, सिकिसक्नुपर्छ त्यो धन्दाहरू। त्यो मेरो अनुभवले मेरा त्यहाँ गाउँमा त मैले त्यो देखेको छु। यसलाई रोक्नुपर्छ। जुन दिन यो नियम कानुन कुरा आउँछ र हामीले गर्ने पर्ने कुरामा सम्पूर्ण साथीहरूसँग बसेर यो खुलाउँछु र त्यो बेलामा तपाईँहरू दर्ता गर्नुहोस्। हिजो पनि गर्नुपर्छ भन्ने पक्षमा हामी थिए, म थिएँ। अध्यक्षज्यूसँग त मैले कुरा पनि गरेकै थिएँ, गर्नुपर्छ। हिजो के भयो र कस्तो भयो त्यो मलाई मतलब छैन। यता हेर्नुहोस्, यो मेरो कार्यकालमा हाम्रो पालीमा बेमानी गर्दैन, कसैलाई चाहिँ फटाकुरो गर्दैन, तपाईँसँग चुनाव खर्च पनि लिँदैन, त्यो पनि ढुक्क हुनुहोस्। यो गर्दै बापत ब्रिफकेस माग्नेवाला पनि हामी होइन। यो हाम्रो 4 वर्ष बाँकी छ। यता हेर्नुहोस्, यो बेला हामी चुक्यो भनेदेखि हामी त गए गए सिद्धे सिद्धे, देश पनि सिद्धिने बेला भइसकेको छ। वर्ल्ड ब्याङ्कले पैसा मात्र नचाहिने विभिन्न कुराहरू गरिराखेका छन्। ती मन्त्रालयका सचिवहरू एउटा नियम हामी अध्यक्षहरूले समितिबाट हामी पास गर्छौँ, हाउसमा पनि उठाउँछौँ। नेपाल सरकारका सचिवहरू, मुख्य सचिवहरू, योजना आयोगको उपाध्यक्षहरू जुन दिन रिटायर हुन्छ 5 वर्षसम्म विदेशी कम्पनीमा नोकरी खान पाउँदैन। किनकि ती विदेशी कम्पनीलाई चाहिँ खुसी बनाउनको लागि हुने नहुने बर्मालुट योजना हालिदिएका छन्। उहाँलाई चाहिँ रिटायर भएपछि त पेन्सन त पाउँछ नि, होइन दाजु? त्यसले पुगाउने हो, 5 वर्षपछि जहाँ खानु छ खानुहोस्। यो चाहिँ गर्नुपर्छ हामीहरूले, तब मात्र यो मुलुकलाई सही ट्र्याकमा ल्याउन सक्छौँ। न त पशुपतिनाथले पनि अब थेक्ने जस्तोबाट घटिसकेको छ मात्रा।